दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले फेरि हारको नमिठो स्वाद चाखेको छ। हो दर्शकवृन्द, युएईमा लिग 2 को त्रिकोणात्मक सिरिज खेलिरहेको नेपाली क्रिकेट टोलीले सिरिजको अन्तिम खेलमा पनि नमिठो हार बेहोरेको हो। ओमानमा भएको टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा नेपाली टोलीले सबै खेलमा जित निकालेर च्याम्पियन बन्दै लाखौं नेपाली क्रिकेट समर्थकहरूलाई खुसीले गदगद बनाएको थियो। तर त्यसको ठिक उल्टो नेपालले लिग 2 को त्रिकोणात्मक सिरिजमा एक खेल पनि नजितेर लाखौं नेपाली क्रिकेट समर्थकहरूलाई निराश बनाएको छ। यो सिरिजमा लगातार 3 खेलमा हार बेहोरिसकेको नेपालले अन्तिम खेलमा त जित निकाल्छ कि भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूको थियो। तर निकै दुःखका साथ भन्नुपर्छ, अन्तिम खेलमा पनि नेपालले हार बेहोर्न पुग्यो। अब त यस्तो लाग्दैछ वान डे फर्म्याटमा नेपाली टोली कहिले पनि जित्न सक्दैन। नेपाली टोली लिग 2 को यो त्रिकोणात्मक सिरिजमा सबै 4 खेल जितेर 8 अङ्कसहित अङ्क तालिकामा आफूलाई व्यापक सुधार गर्न सक्ने एउटा अवस्थामा अवश्य पनि थियो। तर यो अवसरलाई नेपाली क्रिकेट टोलीले गुमाएको छ। यो अवसरलाई नेपाली क्रिकेट टोलीले क्याच गर्न सकेन, जसका कारण नेपाली क्रिकेट टोली यो सिरिजमा एउटा खेलमा पनि जित हात पार्न नसकेर नेपाली समर्थकहरूलाई निराश बनाउन पुगेको छ। अन्तिम अन्तिम समयमा कम्तीमा 2 अङ्क त जोड्छ कि भन्ने आशामा नेपाली समर्थकहरू थिए, तर के का 2 अङ्क जोड्नु, नेपाली टोली अन्तिम खेलमा पनि पराजय हुन पुग्यो। अन्तिम खेलमा नेपाली टोलीले घरेलु टोली युएईसँग प्रतिस्पर्धा गरेको थियो। नेपाली टोलीले टस हार्यो, पहिले ब्याटिङ गर्यो र 240 रनको टार्गेट युएईलाई दिएको थियो। युएईले सहजै 6 बल अगाडि यो टार्गेट पुरा गर्यो र नेपाली टोलीमाथि 4 विकेटको शानदार जित हात पार्न सफल भयो। यो सिरिजमा नेपालले पहिलो खेलमा अमेरिकामाथि लज्जास्पद हार बेहोरेको थियो। त्यसैगरी युएईमाथि पनि नेपाली टोली दोस्रो खेलमा नराम्रोसँग पराजित भएको थियो। तेस्रो खेलमा अमेरिका विरुद्ध पनि अलिअलि नेपाली टोलीले राम्रो खेलेको थियो, तर त्यस खेलमा पनि हार बेहोर्न पुग्यो र यो चौथो खेलमा पनि नेपाली टोली युएईसँग सजिलै पराजित हुन पुग्यो। नेपाली टोली पराजित हुँदा नेपाली क्रिकेट समर्थकहरू निराश छन्। नेपाली क्रिकेट समर्थकहरू यो पीडामा अब आफूलाई कसरी सम्हाल्छन् त्यो भने हेर्न बाँकी छ। तर यो खेलमा भने नेपाली क्रिकेट टोली नराम्रोसँग पराजित भएको छ। टस हारेर पहिले ब्याटिङ गर्दै नेपाली टोलीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 239 रन बनाएको थियो। जवाफमा युएईले 49.1 ओभरमा 6 विकेट गुमाएर 243 रन बनायो र नेपाली टोलीलाई 4 विकेटले पराजित गर्न सफल भयो। 240 रनको जुन लक्ष्य थियो त्यसलाई जोगाउन नेपाली बलरहरूमध्ये सन्दीप लामिछानेले भरपूर प्रयास गरे। उनले किफायती बलिङ गरे। 10 ओभर बलिङ गरेका सन्दीपले 2 मेडन राखेर 35 रन दिँदै 1 विकेट लिए। सन्दीप राम्रो टचमा देखिएका थिए। सन्दीपको प्रदर्शन यो खेलमा पनि राम्रो रह्यो। यो सिरिजमै सन्दीपले राम्रो प्रदर्शन गरेका छन्। यो सिरिजका हरेक खेलमा सन्दीपले विकेट लिएका छन् र त्यो विकेट लिने सिलसिलालाई यो खेलमा पनि कायमै राखेका छन्। उनले प्रयास त अवश्य गरेका हुन्, तर नेपाली टोलीलाई जित दिलाउन सकेनन्। करण केसीले पनि राम्रो प्रदर्शन गरेको मान्न सकिन्छ। सुरुमा उनी केही महँगो साबित अवश्य भए, तर पछि भने उनले आफूलाई कन्ट्रोलमा राख्न सके। 10 ओभरको स्पेलमा 58 रन खर्चिएर 3 विकेट लिए। विकेट त उनले अवश्य लिए, तर उनले यो खेलमा कसिलो बलिङ गर्न सक्नु पर्दथ्यो। कसिलो बलिङ गर्नबाट भने उनी चुके र नेपाली टोलीलाई उनले जित दिलाउन सकेनन्। नन्दन यादवले 9 ओभरमा 50 रन खर्चिए 1 विकेट लिए। उनी पनि महँगो साबित भए। उनले पनि नेपाली टोलीलाई जित दिलाउने खालको प्रदर्शन गर्न सकेनन्। उनी पनि राम्रो प्रदर्शन गर्नबाट चुके। ललित राजवंशीले 10 ओभरमा 1 मेडनसहित 48 रन दिए, 1 विकेट लिए। उनको प्रदर्शन समग्र रूपमा ठिकठाक मान्नुपर्छ, तर उनले अझै बढी विकेट लिन सक्नु पर्दथ्यो। अझै बढी विकेट लिएर युएईका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सक्नु पर्दथ्यो, तर उनी किफायती बलिङ गर्न सफल भए। 1 विकेट त चट्काए, तर उनले यो खेलमा अझै बढी विकेट लिएको भए नेपाली टोली जितको लक्ष्यसम्म पुग्न सक्थ्यो, तर के गर्ने, उनले एउटा मात्रै विकेट लिए। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 6 ओभरमा 24 रन दिए, विकेट लिन सकेनन्। उनको प्रदर्शन पनि विकेट टेकिङ खालको हुन सकेन। उनले पनि विकेट आवश्यक परेको बेला विकेट लिन सकेनन्। कुशल भुर्तेलले 1 ओभर बलिङ गरे, उनले 12 रन दिए। उनले 12 रन दिँदा नेपाली टोली कहीँ न कहीँ कमजोर साबित भयो। कुशल मल्लले 3.1 ओभर बलिङ गरे, 16 रन दिए। उनले 5.5 को इकोनोमी रेटमा बलिङ गरे। यदि नेपाली बलरहरूले राम्रो प्रदर्शन गर्न सकेको भए युएईमाथि नेपाली टोली शानदार जित निकाल्न सक्दथ्यो, तर नेपाली बलरहरू पनि त्यति टचमा देखिएनन्। सन्दीप लामिछाने इकोनोमिकल रूपमा केही राम्रो देखिए। करण केसीले विकेट टेकिङ बलिङ गरे। त्यसबाहेकका अन्य बलरहरूले भने शानदार प्रदर्शन गर्न सकेनन् र नेपाली टोली 4 विकेटको हार बेहोर्न पुग्यो। यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। भिडियोमा अब भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी चर्चा गरौँ। यो खेलमा हार बेहोर्नमा जति ठूलो भूमिका बलरहरूको छ त्योभन्दा पनि ठूलो भूमिका ब्याट्सम्यानहरूको छ। नेपाली ब्याट्सम्यानहरूले 50 ओभर खेले र 239 रन मात्र बनाउन सके। यदि नेपालको स्कोर 260 270 भएको भए यो खेलमा नेपाली टोली आरामसँग जित्न सक्थ्यो। सुरुवातमै नेपाली ब्याट्सम्यानहरू चुके र नेपालको स्कोर 239 रनसम्म मात्रै पुग्यो। ब्याट्सम्यानहरूको प्रदर्शनको चर्चा गर्नुपर्दा कुशल भुर्तेलको प्रदर्शन यो खेलमा पनि त्यति राम्रो हुन सकेन। भुर्तेलले यो प्रतियोगितामा नेपाली समर्थकहरूलाई अत्यन्तै निराश बनाए। उनी पहिलो खेलमा पनि सुपर फ्लप भए, दोस्रो खेलमा पनि उनले रन बनाउन सकेनन्, तेस्रो खेलमा उनी अर्धशतकको नजिकै पुगेर आउट भए र यो चौथो खेलमा पनि उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। उनले आफ्नो जिम्मेवारी निभाउन सकेनन्। पूर्ण रूपमा यो प्रतियोगितामा भुर्तेल आफ्नो जिम्मेवारी निभाउनबाट असफल रहे। नेपाली टोलीले लगातार 4 खेलमा हार बेहोर्नुको एउटा कारण कुशल भुर्तेलको नराम्रो प्रदर्शन पनि हो। यो अन्तिम खेलमा भुर्तेलले राम्रो प्रदर्शन गर्छन् कि भन्ने आशामा नेपाली समर्थकहरू थिए। नेपाली समर्थकहरूका लागि भए पनि शानदार प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउन सक्न पर्दथ्यो, तर के गर्ने, उनी अत्यन्तै कमजोर प्रदर्शन गर्न पुगे र नेपाली टोलीको हारको कथा पनि त्यहीँबाट सुरु भयो। यो खेलमा नेपाली टोलीका लागि आसिफ शेखले 34 रन अवश्य बनाए, तर उनले पनि धेरै राम्रो प्रदर्शन गर्न सकेनन्। आसिफले यो सिरिजमा मध्यम खालको प्रदर्शन गरे। उनले पहिलो खेलमा राम्रो खेलेका थिए, दोस्रो खेलमा पनि राम्रो खेलेका थिए, तेस्रो खेलमा भने उनी सुपर फ्लप भए। चौथो खेलमा पनि उनले रन बनाएका छन्, तर नेपाली टोलीको जितका लागि यति रन मात्रै पर्याप्त थिएन। उनले यो सिरिजमा एउटा पनि अर्धशतक प्रहार गर्न सकेनन्, जसको घाटा नेपाली टोलीलाई भयो। उनी क्लासिक ब्याट्सम्यानका रूपमा नेपाली टिमबाट खेल्दै आएका छन्, तर उनको जस्तो किसिमको क्लास नेपाली टोलीलाई आवश्यक थियो उनले त्यो खालको क्लासिक सटहरू खेल्न सकेनन्, त्यो खालको क्लास देखिने प्रदर्शन गर्न सकेनन्। यो खेलमा 34 रन प्रहार गरेर केही हदसम्म उनको कम आलोचना अवश्य हुनेछ, तर पनि एउटा सत्य के हो भने आसिफले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। नेपाली टोली आसिफले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसक्दा पनि यो सिरिजमा लगातार 4 खेलमा पराजय हुन पुग्यो। भीम सार्कीले यो खेलमा राम्रै खेले भन्नुपर्छ। 68 बलको सामना गरेका भीमले 48 रन बनाए। त्यस क्रममा उनले 7 चौका प्रहार गरे। यो सिरिजको पहिलो खेलमा केही हदसम्म उनले राम्रो प्रदर्शन गरेका थिए। दोस्रो खेलमा भने उनी सुपर फ्लप भएका थिए र तेस्रो र चौथो खेलमा उनी रन बनाउन पुगेका छन्, तर उनको रन पनि नेपाली टोलीको जितका लागि पर्याप्त हुन सकेन। वानडे फर्म्याटमा स्पेलिस्ट ब्याट्सम्यानका रूपमा भीम सार्की नेपाली टोलीबाट खेल्दै आएका छन्, तर उनको यो प्रतियोगितामा एउटा स्पेलिस्ट ब्याट्सम्यानको जस्तो प्रदर्शन हुन सकेन। नेपाली टोलीको जितका लागि भीमले एउटा न एउटा खेलमा लामो इनिङ खेल्न सक्नु पर्दथ्यो। लगभग 80 देखि 100 रनको स्कोरमा उनले रन बनाउन सक्नु पर्दथ्यो, तर उनले पनि यो प्रतियोगितामा एउटा पनि अर्धशतक प्रहार गर्न सकेनन्। उनले सुरुवात अवश्य पाएका थिए, सुरुवातमा उनी जुझारू प्रदर्शन गर्न सफल भएका थिए, तर अन्त्य भने उनको त्यति राम्रो हुन सकेन। उनले ह्याप्पी इन्डिङ खालको प्रदर्शन गर्न सकेनन्। यो खेलमा रोहितको प्रदर्शन भने आलोचनाले भरिएको रह्यो। चौथो नम्बरमा ब्याटिङ गर्न आएका रोहितले 7 बलमा 2 रन मात्रै बनाउन सके। रोहितले जिम्मेवारी वहन गर्दै यो खेलमा पनि राम्रो टचमा रहेर ब्याटिङ गर्न सक्नु पर्दथ्यो। उनी यो सिरिजमा नेपाली टोलीका लागि एकमात्र शतक प्रहार गर्ने ब्याट्सम्यान हुन्। उनको त्यस्तै खालको प्रदर्शन यो खेलमा पनि आवश्यक थियो, तर यो खेलमा उनी सुपर फ्लप भए। सुपरहिट प्रदर्शनको आवश्यकता भएका बेला यो खेलमा उनी सुपर फ्लप भए, जसको घाटा नेपाली टोलीलाई भयो। आरिफ शेखले 30 रन बनाए। 54 बलको सामना गरेका आरिफले 2 चौका मात्र प्रहार गरे। आरिफको प्रदर्शन पनि यो खेलमा समग्रमा ठिकठाक मान्न सकिन्छ, तर उनको प्रदर्शन म्याच विनिङ खालको रहन सकेन, जसको घाटा नेपाली टोलीलाई भयो। दिपेन्द्र सिंह ऐरीले 43 बलमा 37 रन बनाए। उनले त्यस क्रममा 3 चौका र 1 छक्का प्रहार गरे। दिपेन्द्रलाई यो खेलमा राम्रो प्रदर्शन गर्ने अवसर थियो। उनले राम्रो सुरुवात पाइसकेका थिए। उनले निडरताका साथ ब्याटिङ गरिरहेका थिए। उनले स्ट्राइक रोटेट पनि राम्रैसँग गरिरहेका थिए, तर के गर्ने, दुर्भाग्य भन्नुपर्छ, रन लिने क्रममा उनको हातबाट ब्याट छुट्यो र उनी दुर्भाग्यपूर्ण तवरले रनआउट हुन पुगे।
कुशल मल्लले यो खेलमा यो सिरिजकै पहिलोपल्ट नेपाली टोलीको प्लेइङ 11मा मौका पाएका थिए। उनले राम्रो खेलेकै मान्नुपर्छ। 51 बलको सामना गरेका मल्लले 45 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट एउटा चौका र 3वटा छक्का निस्कियो। कुशलको प्रदर्शन राम्रो रह्यो। तल्लो क्रममा आएर सन्दीप लामिछानेले राम्रो ब्याटिङ गर्दा नेपाली टोली 239 रनसम्म पुग्यो। यदि सन्दीपले तल्लो क्रममा आएर राम्रो नखेलेको भए नेपाली टोली 239 रनको स्कोरसम्म पनि पुग्ने थिएन, तर सन्दीपले राम्रो प्रदर्शन गरे। वानडेमा अब यस्तो भइसक्यो कि 240 250 रनको स्कोर जितका लागि पर्याप्त हुन सक्ने अवस्था देखिएन। कमसेकम वानडेमा जितका लागि 270, 280 देखि 300 को स्कोर आवश्यक छ। नेपाली ब्याट्सम्यानहरूले यो खेलमा मात्रै होइन, यो सिरिजमा कुनै पनि खेलमा 280 देखि 300 को स्कोरमा रन बनाउन सकेनन्। अमेरिका विरुद्ध तेस्रो खेलमा नेपाली टोलीले 270 को आँकडा अवश्य छोएको थियो, तर अधिकांश खेलमा नेपाली टोली 250 रनभन्दा पनि तलको स्कोरमा रोकियो र हारको कारण नै नेपाली टोलीका लागि यो बन्न पुग्यो। समग्रमा भन्नुपर्दा यो सिरिज नेपाली टोलीका लागि राम्रो हुन सकेन। पहिलो खेलबाट नेपाली टोलीले हारको सिलसिलाको सुरुवात गरेको थियो र अन्त्यमा पनि नेपाली टोलीले त्यही हारबाट यो सिरिज अन्त्य गर्न पुग्यो।